दशैमा देखिने यस्ता दृश्य धरानका विभिन्न ठाउँमा पाण्डालामा भगवान नौरथा यहीँ पुजिन्छ। यी देवताहरू बनेका देवता हुन्, कलाकारले बनाएका यी भगवान पुज्न यतिखेर भक्तजनहरू लागि परेका छन्, तर मन्दिर भने सुनसान।
विशेष गरेर चाहिँ दशैंमा यहाँ विशेष पूजा अर्चना हुने गर्दछ र यो बारेमा म यहाँलाई आज विशेष एउटा जानकारी दिन गइरहेको छु।
बनाएको कुरा रहिराख्दैन, यो थोरै शब्दमा मैले सकिदिन्छु। बनाएको कुरा रहिराख्दैन, बनेको कुरा रहिराख्छ। यो बनेको यो रहिराख्छ सदाबार, त्यो बेलादेखिको रहिरहेछ, त्यति बेलादेखि रहिरहेछ, अहिले पनि रहिरहेछ।
त्यो बेलादेखिको कुरा शताब्दीौँ कुरा हो यो।
तर अहिले जुन बनाएका कुरा हुन्छन् नि, जस्तै लु भनौँ हामीले लु पण्डाल बनाइयो, दशमी एकादशीको दिन जानुहोस् त त्यो पण्डालमा भेट्नुहुन्छ तपाईँले त्यही भगवती भेट्नुहुन्न। तर यहाँ त एकादशी द्वादशी त्रयोदशी जहिले भन्नुहोस् वर्षैभरि भेटिराखेको हुन्छ। त्यस कारणले के भन्न चाहन्छु भने रहेका पहिलेदेखि भएका भगवान् रहिरहेकै छन्, बनाउनु परेका छैन, त्यही जस्ताको तस्तै छन्। तर बनाएर रहेका भगवान्हरू चाहिँ क्षणिक मात्रै हुन्छन्। किनभने
छ भने पूजा गर्ने विधि, पूजा गर्ने जुन विधि छ त्यो विधि पुरा हुन्छ त त्यो ठाउँमा।
स्थापना गरेको ठाउँमा। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र दन्तकाली मन्दिर प्रवेश गर्दैछु यतिखेर। र एउटा दन्तकाली मन्दिरमा पछिल्लो समय अत्यन्त भिडभाड हुने नवरात्र नौराथाको बेलामा यतिखेर चाहिँ यो सुनसान प्रयास छ। किनभने जुन चाहिँ यो सधैँ यतिखेर खुट्टा टेक्ने ठाउँ हुने गरी भिडभाड हुने अत्यन्त निकै ठुलो भिड लाग्ने यो ठाउँ आज यसरी हुनुको मुख्य कारण के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बारेमा म आज कारण खोताल्छु तपाईँहरूलाई। दन्तकाली मन्दिर एउटा देशकै शक्तिपीठ मध्येको एउटा महत्त्वपूर्ण शक्तिपीठमा गनिन्छ र देश विदेशबाट अत्यन्त धेरै भक्तजनहरू आउने गर्नुहुन्छ यहाँ। दशैंमा मात्रै नभएर अरू बेला पनि आउनुहुन्छ, तर विशेष गरेर चाहिँ दशैंमा यहाँ विशेष पूजा अर्चना हुने गर्दछ र यो बारेमा म यहाँलाई आज विशेष एउटा जानकारी दिन गइरहेको छु। जस्तै के के हुन्छ यहाँको विधि विधानका कुराहरू, यो बारेमा म यहाँलाई जानकारी दिन्छु है त। यतिखेर यो क्रममा मसँग धरान 14का जनप्रतिनिधिसँगै लामो समयदेखि दन्तकाली मन्दिरका पुजारीको रूपमा रहनुहुने हाम्रो कमल भट्टराईजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
रातो पहिरनमा छुनु नि नमिल्ने, यो अलिकति यहीबाट सुरु गरौँ न आजको कुराकानी।
हजुर,
कमल गुरु, दन्तकाली मन्दिरमा नवरात्रमा जुन यो नवरात्रा सुरु भएपछि केही रातो वस्त्र लाउने पुजारी हुन्छन्, यी पुजारीहरूलाई छुनु मिल्दैन, यो भनिदिनुहोस् न, यो किन?
हो, यो चलन चलेर आएको छ। यो कस्तो छ भने एउटा व्रतको कुरालाई यसले अलिकति उ गर्छ। जस्तै त्यसभित्र अनुष्ठानका कुराहरू आउँछन्, विभिन्न अनुष्ठानका कुराहरू आउँदाखेरि जस्तै कति व्रतहरू गर्ने कुराहरू धेरै प्रकारका हुन्छन् यसमा। जस्तै कति निराहार व्रत हुन्छन्, कति अन्नाहार व्रत हुन्छन्, कति जलाहार व्रत हुन्छन्, कति चाहिँ निराहार व्रतहरू, यस्ता विभिन्न प्रकारका व्रतहरू हुन्छन्। त्यस्तै गरी यी अनुष्ठानहरूभित्र पर्ने कुराहरू हुन्। जस्तै दन्तकाली मन्दिरमा पनि एउटा भगवतीको पूजा दर्शन गर्दाखेरि, भगवतीलाई पूजा गर्न बस्दाखेरि जुन एउटा भाइब्रेसन अथवा जुन एउटा शक्ति प्राप्त गर्नुपर्ने हो, त्यो शक्ति प्राप्त गर्नको लागि पहिलेदेखि परापूर्वकालदेखि यो चलन चलेर आयो कि त्यहाँभित्र बस्ने जो पुजारीहरू हुनुहुन्छ, पुजारीहरूलाई नछुइकन, पहिले नबोलिकन, नखाइकन यस्तो बस्ने खालको चलन रहेको थियो। पहिले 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 बोल्न पनि पाइँदैन थियो कसैसँग। किन भनेदेखि जोसँग कुरा गरिरहेको छ, जस्तै हामीले यहीँ पनि कुरा गरेर आउनु पर्दाखेरि नि, जस्तै तपाईँसँग म कुरा गर्दैछु भने यहीँ बिचमा एउटा कोही मान्छे आएर कुरा गरिदियो र त्यो विषयलाई अलिकति मोडिदियो भने बेग्लै खाले कुरा हुन्छ। त्यस्तै गरी भगवान्को पूजा गर्दाखेरि पनि एक चित्त, एक भक्त भएर, एक निष्ठा भएर काम गर्नुपर्दछ भन्ने हिसाबले चाहिँ यहाँनिर दन्तकाली मन्दिरमा एउटा एक भक्तिको रूपमा हैन, कसैसँग नबोल्ने, कसैसँग नछुने, कसैले दिएको नखाने, आफू मात्र एक निष्ठा भएर एकदम निराहार व्रत भन्छ यसलाई। बेलुका मात्रै खाना खान पाउने हुन्छ यहाँनिर। बिहान भइसकेपछि बिहानदेखि बेलुकासम्म एकचोटि खाना खायो, फेरि बेलुका खाइसकेपछि अब फेरि भोलि बेलुका मात्रै, यस्तो खाले अहिले पनि यो एक छाक मात्रै त्यो त्यसलाई त्यस तरहको व्रत रहेको छ।
दिनमा एक छाक
र कसैलाई पहिले त बोल्न पनि नहुने व्रत थियो यो, बोल्नै नहुने, कसैसँग बोल्नै सक्ने अवस्था थिएन, बोलिँदैन थियो। थपक्क पूजा गरो, पूजा गरो, आफ्नो ठाउँमा आयो, पाठ गरो, जप गरो, ध्यान गरो, एकदम भक्ति भएर बस्यो। त्यसपछि पछि अब यो बोल्नै नसक्ने अवस्था भइसकेपछि यसलाई बोल्न चाहिँ सक्ने बनाएर त्यसपछि छुनलाई चाहिँ पहिलेदेखि छुन पनि नसक्ने थियो, अहिले पनि त्यो विषयमा चाहिँ छुन पनि नपाउने भन्ने विषयले चाहिँ यस हिसाबको एउटा यो व्रत हो। यो एक प्रकारको यसलाई चाहिँ व्रतको रूपमा लिनुपर्ने हुन्छ। र ध्यान भङ्ग नहोस् भन्नको लागि, कसैसँगको भाइब्रेसन नआओस् भन्नको लागि विभिन्न प्रकारकाहरू हुन्छन्, त्यसलाई चाहिँ अलिक पर रहोस् है भन्नको लागि चाहिँ यो नछुइकन बसेर गर्ने व्रत हो यो। विशेष गरी यो प्रतिपदादेखि जुन भगवतीको पूजा सुरु हुन्छ, प्रतिपदादेखि पर्यन्तम दशमीको जुन जय विजय अपराजिताको पूजा गरेर भगवती विजय भइसकेपछि अब भगवतीलाई चाहिँ विजय गराइसकेपछि अब चाहिँ छुन सकियो।
कति दिन हुन्छ यस्तो यो?
त्यसपछि भगवतीबाट पर भयो, पूजा गरिराख्नु परेन, त्यस कारण पर भएर अरूसँग छुन बोल्न सक्ने अवस्था भयो। र दशमीसम्म हुन्छ। यसलाई 10 दिनको लागि हामीले लिने गर्छौँ, नवरात्र लिन्छौँ, नवरात्रि 10 दिनको कुराहरू आउँछन् यसमा विशेष गरी।
यो कमल गुरु, अब अर्को एउटा कुरा चाहिँ कस्तो भने देशकै एउटा शक्तिपीठ मध्येको एउटा महत्त्वपूर्ण शक्तिपीठ दन्तकाली मन्दिर, यो विशेष गरेर विजया दशमीको नवरात्रमा शक्तिपीठमै पूजा गर्नुपर्ने र यसको विशेष पूजा अर्चना किन गर्नुपर्छ?
यो चाहिँ कस्तो छ भने शक्तिपीठमा भन्दा नि देवी मन्दिरलाई विशेष प्राथमिकरण गरे हुन्छ। देवीको प्रसादको रूपमा जुन हामीले जमरालाई प्रयोग गर्दछौँ र जमरा घर त्यहीँ बनाएर जमराका रूपमा त्यो देवीको प्रसादको रूपमा जमरालाई पूजा गर्ने चलन हुन्छ। अब यद्यपि शक्तिपीठ त्यसपछि देवी मन्दिर हुँदै विशेष गरी देवीकै पूजा गरेर ती जमराहरू लगाउनको लागि पनि तय गरेको हुन्छ। अब यद्यपि अर्को कुरा के पनि भन्न सकिन्छ भने जस्तै अरू देवी मन्दिर हुँदै अरू शक्तिपीठ हुँदै मन्दिर खुल्ला हुन्छ, दर्शन गर्न पाउने अवस्था हुन्छ। त दन्तकाली मन्दिरमा चाहिँ भित्र पूजा गर्न किन पाइँदैन भक्तजनहरूले पनि भनेदेखि अब यहाँ चाहिँ कस्तो छ भने जमरा घर एकै ठाउँमा छ, देवीको मन्दिर पूजा भित्र पाइँदैन, किनभनेदेखि त्यहाँनिर जमरा घरसँगै छ।
ए भनेपछि यतिखेर पर्दा लागेको छ, भित्र पस्न पाइन्न।
जमरा घरभित्र देवी मन्दिरमा जहाँ पनि देवी मन्दिर छुट्टै हुन्छ र जमरा घर बेग्लै हुन्छ, तर दन्तकालीमा चाहिँ जमरा घर र देवी मन्दिर एकै ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भित्र गएर त्यो जमरा भए ठाउँमा चाहिँ हामीले चाहिँ पुग्न नपाउने भएको हुनाले चाहिँ यो मन्दिर बन्द भइरहेको अवस्था हो। र अब यसमा हामीले यो देवी मन्दिरमा सबै देवी मन्दिरमा पूजा गर्ने चलन हुन्छ, तर भित्रै गएर पूजा गर्ने चलन हुन्छ। दन्तकालीमा चाहिँ त्यही जमरा घर भएको हुनाले जमरालाई विशेष अनुष्ठान गरेर पूजा गर्ने भएको हुनाले चाहिँ त्यसलाई हामीले बेग्लै तरिकाले राख्न नसकेको अवस्थाले चाहिँ यहाँ पूजा गर्न नसकिएको। र संसारभरि जति पनि रहेका छन् देवी मन्दिरहरू यो नवरात्रको समयमा चाहिँ देवी मन्दिरमै पूजा हुन्छ। विशेष गरी अब नवरात्रको कुरा गरेर आउनु पर्दाखेरि जम्मा 4वटा नवरात्र हुन्छन् वर्षमा। यो चैत्र शुक्ल प्रतिपदामा, त्यसपछि आषाढ शुक्ल प्रतिपदा, आश्विन शुक्ल प्रतिपदा, माघ शुक्ल प्रतिपदा, यी चाहिँ नवरात्रका समय हुन्। यद्यपि हामीले 4वटा नवरात्र मध्येमा 2वटा नवरात्रलाई हामीले नेपालमा मान्ने गरेका छौँ। एउटा चैत्र शुक्ल प्रतिपदादेखिको चैते दसैँ भन्छौँ, एउटा विशेष त्यसलाई पूजा गर्छौँ। र यो आश्विन शुक्ल पक्षको नवरात्र, यसलाई विशेष गरी हामीले पूजा गर्ने चलन हुन्छ। र देवीको प्रसादको रूपमा जमरा जो राखिएका हुन्छन् तिनै जमरालाई पूजा गर्नको लागि नै देवीको साथमा राखेर चाहिँ जमरालाई हामीले लगाउने भएको हुँदा, त्यो प्रसाद लगाउने भएको हुँदा पनि यी देवी मन्दिरमा विशेष पूजाहरू, पूजा अर्चना अनुष्ठानहरू गर्ने चलन भएर आएको हुन्छ।
यो 9 दिन नवरात्रमा छोटकरीमा भनिदिनुहोस् न, कसरी के के पूजा हुन्छ?
यहाँ चाहिँ विशेष गरी यसलाई के छ भने जम्मा 9वटा देवीहरूको पूजाहरू भएर जान्छ यसमा।
पहिलो दिन घटस्थापनाको दिन
र 9वटा भगवतीहरूको नाम रहेका छन्, जस्तै प्रथम शैलपुत्री चम, द्वितीयम ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठमम कात्यायनी च, सप्तमम कालरात्रि च, महागौरी चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृति च। यसरी जम्मा 9वटा भगवतीहरू रहेका छन्। जस्तै प्रथमम शैलपुत्री, शैलपुत्री भगवतीको पूजा हुन्छ, द्वितीयम ब्रह्मचारिणी, ब्रह्मचारिणी भगवतीको पूजा हुन्छ, तृतीय चन्द्रघण्टेति, चन्द्रघण्टेति भगवतीको पूजा हुन्छ, त्यो चन्द्रघण्टेति चतुर्थकम, यसरी यस प्रक्रियाबाट चाहिँ अगाडि भएर सबै 9वटै भगवतीहरूको 9 दिनको लागि विशेष विशेष पूजाहरू नामले रहेका हुन्छन्। जस्तै यी विभिन्न नामहरू किन रहे त भन्दाखेरि जो कामका आधारले नाम रहने भयो, जस्तै भैरव सरलाई अहिले यहाँ हामीले देखिरहेका छौँ, यहाँ हामीले सरको रूपमा देखेका छौँ, कुन ठाउँमा ज्वाइँको रूपमा देख्छौँ, कुन ठाउँमा भाइको रूपमा देख्छौँ, कुन ठाउँमा दाजुको रूपमा देख्छौँ। त्यस्तै गरी भगवतीको पनि प्रथम शैलपुत्रीको रूपमा भनेको शैलपुत्री भनेको हिमालकी छोरी, शैल भनेको हिमाल, पुत्री भनेको छोरी, हिमालकी छोरी हुन् भगवती, हिमालकी छोरीको रूपमा हामीले पूजा गर्छौँ। द्वितीयम ब्रह्मचारिणी, ब्रह्मको आचरणमा बस्ने भएकी भगवती भएकी हुनाले द्वितीयम ब्रह्मचारिणी। यस्तै यस्तै गर्दै गर्दै हामी जाँदै गर्दाखेरि षष्ठी सप्तमीदेखि भगवतीको अलिकति बढी ऊर्जा चाहिने हुन्छ। विशेष गरी अब भगवती त विजय गर्नको लागि दशमीसम्ममा विजय गर्नको लागि चाहिँ एकदम तयारी परेर भगवती रहनु भएको हुन्छ। त्यसपछि षष्ठी सप्तमी हुँदै हुँदै जाँदाखेरि सप्तमीमा जब कालरात्रि नाम रहन्छ त्यो दिन उग्र रूप लिनुहुन्छ। त्यसपछि अष्टम महागौरीको रूप लिनुहुन्छ। त्यहाँदेखि पछि फेरि अनि त्यसपछि नवममा गएर चाहिँ सिद्धिदात्री, सिद्धि भयो है अब भन्ने हिसाबले चाहिँ यसरी नाम लिएर चाहिँ भगवतीको नामका आधारले पूजा हुँदै जान्छन् र आफ्नो जे जस्तो कर्म गरेर त्यहाँ जानुभएको छ त्यही अनुसारको नाम पनि रहेको हुन्छ, सबैको त्यही अनुसारले नै रहेर गएको हुन्छ विशेष गरी। र हामीले जुन तरिकाले देख्न छौँ भगवतीको आस्था आराधना र जे हामीले गर्नुपर्ने भगवतीको निष्ठा गर्नुपर्ने, आस्था गर्नुपर्ने, त्यसपछि आराधना गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन भगवती रहेका छन् त्यसलाई त्यस आधारले नै गरेर जानुपर्दछ भन्ने लाग्दछ हामीहरूलाई।
कमलगुरु, अब एउटा कुरा, यो एउटा महत्त्व पूजाको कुरा र जुन एउटा शक्तिलाई पुज्ने कुरा त रह्यो, तपाईँ दन्तकाली मन्दिरमा पुजारीको रूपमा भएर या त दन्तकाली मन्दिरलाई कहिलेदेखि जान्नुहुन्छ?
म दन्तकाली मन्दिरलाई विशेष गरी 2055 सालदेखि जान्दछु। म पहाडमा तेह्रथुम जिल्लामा जन्मिएको मान्छे, त्यसपछि पढ्न भनेर धरान झरेको, पछि आफ्नो कर्मले अथवा आफ्नो भक्तिले या के भएर 81 दन्तकाली मन्दिरमा म 54-53 सालमा यहाँ बसेको। 2 वर्षपछि नै दन्तकाली मन्दिरमा एउटा कुनै चिनजान पनि होइन, केही पनि होइन, त्यत्तिकै यहाँ यसो पूजा गर्न आउँदाखेरि चाहिँ ल यहाँ पूजा गरिदिनु पर्यो भन्ने हिसाबले कुरा भयो। त्यसपछि अब यही नवरात्रकै समयमा यहाँ जम्मा 9 जना भित्र बस्नुपर्ने हुन्छ। 9 जना बस्नुपर्ने कुरामा अब 2 जना 3 जना कतिजना मान्छे पुगेनछन् र त्यही 55 सालमै मलाई 2 जना मान्छेसँग अरू छिराउने कुरा भयो। र यहाँको जुन मैले अघि भने त्यो खाना पनि नपाउने, त्यतिर बोल्न चाहिँ पाउने थियो, खाना पानी पनि खान नपाइने थियो, अझ चाहिँ त्यो पानी चाहिँ खान पाउने अवस्था भएको छ र त्यतिबेला पानी पनि खान नपाउने थियो। 55 सालमा म 14-15 वर्षको केटो मान्छे त्यो पानी पनि खान नखाइकन बस्न सक्ने अवस्था भयो। त्यति बेला मलाई अनुभव छ, त्यति बेला 9 दिन बस्नु पर्थ्यो, तर यद्यपि मैले षष्ठीदेखि मात्रै बस्ने अवसर पाएको थिएँ, भनेको 6 दिन पछाडिदेखि, भनेको 3 दिन मात्रै मैले बस्नु पर्यो त्यति बेला। र 3 दिनको अनुभवले गर्दाखेरि भगवतीको आस्था, त्यसपछि भगवतीको आशीर्वाद या यिनै कुराले होला, त्यसदेखि 56 सालदेखि मैले निरन्तर यहाँनिर प्रत्येक दशैंमा बस्ने अवसर पाएँ र 59 सालदेखि चाहिँ नित्य पूजा नै, बिहान बेलुका जुन नित्य पूजा गर्नुपर्ने हुन्थ्यो त्यो नित्य पूजाकै अवसर पाएर मैले 25 वर्ष चाहिँ दन्तकाली मन्दिरमा पूजा गरेँ। र विगत केही 1-2 वर्षदेखि चाहिँ मैले अलिकति बाहिर काममा अलिकति लागि परेको हुनाले अहिले पनि भगवतीको सेवामा तल्लीन रहँदै र बाहिरको काममा पनि अलिकति बढी लागेको छु र मैले 25 वर्षको अनुभव, दन्तकाली मन्दिरको अनुभवलाई समेटिराखेको छु अहिलेसम्म।
त्यो बेलाको दसैँमा जुन नवरात्रको बेलाको अवस्था सम्झिनुहोस् त, कस्तो
त्यो त के अर्कै के थियो के नि, जस्तै त्यो 54-55 सालमा मलाई लाग्छ 53-54 सालमा म पहाडबाट झरेर आइसकेपछि त्यो 54 सालकै नवरात्रको कुरा मलाई अलिअलि याद छ। राति 3 बजे 2 बजेतिर उठेर नवरात्र घुम्न जानुपर्छ है भने, त्यति बेला मेरो बसाइ तल गणेश पिण्डेश्वर छेउमा थियो, नवरात्र घुम्न जानुपर्छ भने अब कहाँ हो के हो नवरात्र भनेको, पहाडबाट आएको मान्छेलाई त्यही केही नै त होला भनेर राति 3 बजे उठेर हिँडेको।
मेला लाग्ने,
यो विजयपुर चोकदेखि यो पाटो त पुरै मान्छे छप्पो, 3 बजे 4 बजे मान्छे त्यत्तिकै हिँडेका थिए। त्यसपछि 54-55 साल त्यो अर्को सालमै हो क्या र, त्यसपछि अलिक झगडा पनि भयो, अनि झगडा हुँदो रहेछ भन्यो। त्यसपछि अब पढ्न आएको विद्यार्थी त्यति हिँड्नु हुँदैन भन्ने पनि पऱ्यो। यद्यपि अब त्यो त्यति बेलाको नवरात्र मलाई सम्झना थाहा छ, त्यो राति 2 बजे 3 बजेको हिँड्ने आउने जाने मान्छेहरूको यत्तिकै चलिराख्ने कुरा हुन्थ्यो। अहिलेको अवस्थामा देखिन्छ सुनसान छ, सुनसान त्यस्तो भएको छ। त्यसरी मान्छेहरू खासै त्यो बिहानको त्यो उता पछि जुन द्वन्द्वकाल सुरु भयो, त्यसपछि द्वन्द्वकालको जुन आन्दोलन भयो त्यसले गर्दाखेरि बिहानको मान्छेहरू अलिक कम भए। त्यसपछि पछि कोरोना भयो, कोरोनाले गर्दाखेरि त झन् फ्याट्टै त्यो मान्छे हिँड्नै नहुने भइगयो।
झन् कम भयो,
त्यहाँदेखि मान्छे हिँड्न छोडे, त्यो एउटा प्रक्रिया त्यही चलेर आयो, जानु हुँदैन भन्ने कुरातिर लाग्यो कि मान्छेहरू धेरै कम भएको अवस्था देखिन्छ। यद्यपि जो पूजा गर्न आउने भक्तजनहरूको पनि क्रम नवरात्रको समयमा त्यो कोरोना भइकन पनि केही व्यक्तिहरू त्यो घुम्न नआउने त हुन्थे, तर पछि दर्शन गर्न आउने त क्रम राम्रै थियो। यद्यपि अहिले केही वर्षदेखि फेरि त्यो पनि केही भएको छ। अब बाहिर हुँदै पण्डालहरू बनाएका छन्, नजिकै घर छेउमा भगवान् बने भन्ने त्यो पनि अलिअलि देखिन्छ हो छ।
त्यो भएर पनि हो कि के हो है? धरानमा त निकै धेरै छन् यस्तो होइन?
तर अब कस्तो रहेछ भने अहिलेको पुस्ताले कस्तो सम्झिँदो रहेछ भने सम्झिने पनि भयो, परिवर्तनको कुरालाई पनि अलिकति रमझमको नि के यतातिरको मान्छेहरूले अलिक बढी लाग्यो।
यस्तो पनि हुन थाल्यो कि सक्कली भगवान्भन्दा नक्कली भगवान्तिर मोह बढेछ कि।
मबाट रमझमले जहाँ नाचेका छन्, जहाँ उ गरेका छन्, जहाँ रिमझिम बनाएको छ त्यहाँनिर भगवान् साँच्चै छन् कि क्या हो जस्तो लाग्ने हो।
त्यो एउटा कृत्रिम एउटा मूर्ति बनाएको छ, यो त एउटा त्यो जमानादेखिको एउटा शक्तिपीठ हो नि त।
त्यो जमानादेखिको रहेको, यसलाई त्यस्तो रमझम गरिराख्नुपर्ने अवस्था नि भएन, किनभने यो पुरानो भगवती मन्दिर हो, यस मन्दिरमा पूजा गर्नुपर्ने जुन आस्था रहेको छ यो आस्था सधैँ रहिरहेको छ भन्ने खालको कुरा हो। तर जहाँ मान्छेहरू चाहिँ रमझममा अलिक बढी भिजिएको हुनाले पनि त्यस्तो भएको हो कि भन्नुपर्ने अवस्था थोरै देखिन्छ।
अब एउटा कुरा तपाईँ लामो समयसम्म चाहिँ एउटा पुजारीको रूपमा रहनु भएको छ होइन, यो कुरा एउटा अन्तिममा एउटा प्रश्न गरेँ।
हजुर।
अब यो नियमित प्रायः म तपाईँसँग कुरा गर्ने नै छु। जुन एउटा बनाइएको भगवानमा पूजा गर्नु र शक्तिपीठमा पूजा गर्नुमा के फरक हुन्छ पुजारीको हिसाबमा भन्नु
यो चाहिँ कस्तो हुन्छ भने झट्ट बनाएको कुरा रहिराख्दैन। यो थोरै शब्दमा मैले सकिदिन्छु। बनाएको कुरा रहिराख्दैन, बनेको कुरा रहिराख्छ। यो बनेको यो रहिराख्छ सदाबार, त्यो बेलादेखिको रहिराख्छ, त्यति बेलादेखि रहिरहेछ, अहिले पनि रहिरहेछ।
त्यो बेलादेखिको कुरा त शताब्दीौँ कुरा हो यो।
तर अहिले जुन बनाएका कुरा हुन्छन् नि, जस्तै लु भनौँ हामीले लु पण्डाल बनाइयो, दशमी एकादशीको दिन जानुहोस् त त्यो पण्डालमा भेट्नुहुन्छ तपाईँले त्यो भगवती? भेट्नुहुन्न। तर यहाँ त एकादशी, द्वादशी, त्रयोदशी जहिले भन्नुहोस् वर्षैभरि भेटिराखेका हुन्छ। त्यस कारणले के भन्न चाहन्छु भने रहेका पहिलेदेखि भएका भगवान् रहिरहेकै छन्, बनाउनु परेका छैन, त्यही जस्ताको तस्तै छन्। तर बनाएर रहेका भगवान्हरू चाहिँ क्षणिक मात्रै हुन्छन्। किनभने एउटा ब्राह्मणको हिसाबले मैले के पनि भन्छु भने बनाएका भगवान् होइनन् भन्दिनँ म, हुन्, तर क्षणिक मात्रै, त्यति बेलालाई मात्रै हुन्। जति बेलालाई हामीले आह्वान गर्छौँ, जतिखेरलाई हामीले त्यहाँ पुज्न बोलाउँछौँ त्यति बेलासम्मलाई मात्रै हो। तर बनिरहेकालाई हामीले आह्वान गरिराख्नु पर्दैन, पूजाउनु बोलाइराख्नु पर्दैन, आसन दिइराख्नु पर्दैन, बसिरहेका हुन्छन्। ती जतिखेर हामी गएर पनि भेट्न सक्छौँ। र बनाएका भगवान्हरू भनेका त्यति दिनका लागि मात्रै भन्ने अर्थमा हामीले राखिया हुन्छ। जस्तै पण्डालहरू भनेका यी 9 दिन 10 दिनको लागि मात्रै, धेरै हो धेरै फरक पर्छ त्यो त।
भनेपछि पूजा गर्नुको महत्त्वमा पनि त्यस्तो फरक पर्छ त है।
जस्तै आफूले जो उ गर्ने हो, रमझममा जाँदाखेरिको एउटा रमझमको बाटोले देखिएको छ होला।
अब बुझ्ने कुरामा भाकल छिन्छ कि छिन्दैन? भाकल गरेको हुन्छ नि त होइन?
जो बनाएको कुरालाई बनाएको ठाउँमा भाकल छिन्न सक्ने सम्भावना हुँदैन, किनभने त्यति बेलालाई मात्रै हो त्यो, भोलिपल्ट पर्सिपल्टलाई रहँदैन। किनभने दन्तकाली भनेको चाहिँ अब रहिराख्ने हो, भाकलहरू गर्ने, पूजाहरू गर्ने, अर्चनाहरू गर्ने चाहिँ छँदैछन्, जो बनिएका छन् ती नै गर्ने हो।
दन्तकाली
त यद्यपि बनाएको ठाउँमा चाहिँ एउटा रमझमको लागि त्यति बेला सीमितको लागि मात्रै पूजा गर्ने हो भन्ने कुरा बुझिएको छ हामीले।
Thank you. दर्शक महानुभाव, एउटा देशकै शक्तिपीठ मध्येको यो दन्तकाली शक्तिपीठमा छु यतिखेर र योभन्दा अगाडि हाम्रो यहाँको पुजारी र जनप्रतिनिधि कमल गुरुसँग कुराकानी गरेँ भने अब चाहिँ म यहाँको एउटा वंशको आधारमा पनि लामो समयदेखि पूजा अर्चना गर्दै आउनुभएका व्यक्ति र मुख्य पुजारीको रूपमा हुनुहुन्छ हाम्रो विश्वराज खनाल। नमस्कार, दसैँको शुभकामना तपाईँलाई
नमस्कार, धन्यवाद तपाईँलाई पनि र यो हेर्ने सबै दर्शकलाई पनि 2082को बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ।
पक्कै पनि। र अब एउटा कस्तो भने यो दन्तकाली मन्दिर तपाईँको कति पुस्तादेखि पूजा गर्दै आउनु भएको छ? खनाल वंश।
अब म चाहिँ 9 पुस्तामा परेँ होइन,
ओहो,
र हामीले हाम्रो पुस्ताको हिसाबले हेर्दा, यहाँ पूजा गरेको हिसाबले हेर्दाखेरि आजभन्दा नेपाल एकीकरण हुनुभन्दा अगाडि 500 वर्षभन्दा अगाडिदेखि नै हाम्रा पुर्खाहरू यहाँ आएर चाहिँ पूजाआजा गर्दै थिए।
500 वर्ष
हजुर, 500 वर्ष अगाडिदेखि नै आएर पूजाआजा गर्दै थिए। अहिले म 9 पुस्तामा छु
9 पुस्ता।
है छु। अब अरू पनि पुस्ता अब छन् होइन, जबसम्म यो गर्न पाइन्छ, देवीको आराधना गर्न पाइन्छ तबसम्म गरिरहने हो।
अहिले चाहिँ तपाईँहरू खनाल दाजुभाइ कति हुनुहुन्छ? यो पुजारी फलक गर्नुपर्छ।
अहिले हामी 7 भाइ छौँ यहाँ, 7 भाइ छौँ यहाँ होइन, 7 भाइ छौँ।
7 भाइ?
र वर्षैपछि हरेकको पालो छ हाम्रो।
ए
अनि यो एक वर्षको पालो छ, एउटा पालो सकिएपछि अर्को दाजुभाइहरूले गर्नुहुन्छ होइन, त्यस्तै छ परम्परा, पहिलेदेखि चलेको परम्परा, अहिलेदेखि होइन।
एक वर्षको पालो। हजुर, तपाईँले जान्दा दन्तकाली मन्दिर यो ठाउँको अवस्था बताइदिनुहोस् न, कति वर्ष कति सालदेखि तपाईँलाई सम्झना छ यो ठाउँ?
मेरो जन्म 14 सालमा भएको हो होइन, र मैले जब जाने
हजुर हजुर,
यही ठाउँ हो, यही धर्मशाला हो। यो बेग्लै किसिमको थियो। यो 45 सालमा यो भूकम्पमा 90 सालमा भत्कियो अरे, त्यसपछि 45 सालमा यो बन्यो। यो ठाउँ हो हाम्रो पढ्ने ठाउँ, स्कुल पढ्दाखेरि यो पढ्ने ठाउँ यही हो, यही हो।
ए
यही दुईवटा पार्टी हुन्, यही हो। र यो मन्दिरको जुन आकार प्रकार थियो, यो अलिकति डोम आकारको थियो, जस्तो पिण्डेश्वर मन्दिर छ नि, डल्लो थियो।
डल्लो। हजुर।
र 45 सालको भूकम्पमा जब यो भत्कियो, झर्न त झरेन, तर भित्र बस्न नहुने स्थितिको भयो।
त्यतिखेर कस्तो थियो सुर्की चुनाको?
सुर्की चुनाको सबै, त्यहाँ कुनै सिमेन्टीको एउटा पनि प्रयोग भएको थिएन, सबै सुर्की चुनाको थियो। त्यो फोड्न यति गाह्रो भयो हामीलाई, यति गाह्रो भयो कि ठुल्ठुलो 5 किलोको ह्यामरले हिर्काउँदा पनि त्यो फोड्न गाह्रो भएको थियो। र त्यसलाई चाहिँ यो पेगोडा स्टाइलमा चाहिँ हामीले बनायौँ। र यो पेगोडा स्टाइलमा बनाइसकेपछि के भयो भने बुढापाकाहरूले के भने बल्ल यो मन्दिर 90 सालभन्दा अगाडिको आकृतिमा आयो भन्ने कुरो चाहिँ मैले सुने। अनि भन्नुको मतलब के बुझेँ भने मैले देखेको थिइनँ, मैले देख्दा त्यो स्टाइलमा मात्रै थियो। र पेगोडा योभन्दा 90 सालभन्दा अगाडि पेगोडा स्टाइलमा चाहिँ मन्दिर थियो भन्ने कुरो चाहिँ मलाई पनि जानकारी भयो। र किनभने नेपाली एकीकरण नभइकन यो मन्दिर हाम्रा पुर्खाहरू आएर गए। त्यति बेला सेनको राज्य थियो, 22 24 राज्यहरू थिए, छ हामीसँग सबै छ।
ताम्रापत्र छ तपाईँहरूसँग? कतिवटा पो छ ताम्रापत्र?
हाम्रो 1868देखिको छ होइन। त्यसमा प्रष्ट के लेखिएको थियो भने अघि सेनका पालादेखि गरिआएको पूजाआजा तिमीहरूलाई थाइङ बक्स्या छु भनेर गिरबाण युद्ध वीर विक्रम शाहले लेखेको ताम्रपत्र छ, मेरो घरमा छ है, सुरक्षित छ।
ताम्रापत्र तपाईँको घरमा सुरक्षित छ।
र विभिन्न कालखण्डमा राणा शासन आयो होइन, आयो तिनीहरूका बेलामा जस्तो भीमसेन थापाको भयो, जङ्गबहादुरको भयो, यी सबैका लिखत हामीसँग छ। त्यसलाई मैले सुरक्षित राखेको छु।
त्यही भएर एउटा वंश खनाल वंशले निरन्तर त्यो बेलादेखि कुलपूजा गर्छ।
हजुर गरिरहेका छौँ।
र अर्को कुरा तपाईँलाई अलिकति मैले यो प्रसङ्ग अलिकति लामै होला होइन, तपाईँहरू चाहिँ सेनकालभन्दादेखि नै पूजा गर्दै आएको भनेर एउटा त्यो ताम्रपत्रमा थामी बक्स्यो भनेर लेखिएको छ होइन।
लेखिएको छ,
भनेपछि त्यतिखेर पूजा गर्ने राजासँग पूजा गर्ने खनाल वंशहरू हुन् तपाईँहरू होइन, त्यो भनेर त्यो ताम्रपत्रमा त लेखिएको छ नि त होइन।
हजुर, छ छ छ छ,
तिनवटा कि दुईवटा पो छ तपाईँसँग अहिले?
मसँग दुईवटा छ,
दुईवटा त्यो ताम्रपत्र तामाको पातामा कुदेर त्यो बेलाको लिपिमा लेखिएको छ।
कुदेर लेखिएको छ। त्यो बेलाका लिपिमा लेखिएको छ।
हजुर,
निकै कष्टसाथ हामीले पढ्नुपर्छ त्यो, गाह्रो छ भाषा, अलिकति अहिलेको भाषासँग अलिकति फरक छ।
त्यो गाह्रै छ।
तपाईँलाई म एउटा कुरो के पनि बताइदिउँ भने उयो तपाईँ देख्नु भएको छ नि खोपी, त्यहाँ एउटा शिलालेख छ।
हो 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 हजुर,
त्यो शिलालेखको भाषा कसैले पनि बुझ्दैन है, महत्त्वपूर्ण छ।
ए त्यहाँ अत्यन्त महत्त्वपूर्ण एउटा शिलालेख छ।
त्यसलाई चाहिँ चोरी हुन्छ भनेर हामीले रङ लगाएर राखेका छौँ। कसैले जो पुरातत्वविद इतिहास जान्ने मान्छेले त्यो पढ्न सक्छ त्यो भाषा भने। नरहरि आचार्य एकजना थिए पढ्ने, उहाँले पढ्नु भएको थियो, अरे यो त यस्तो रहेछ भने उहाँ अब उहाँलाई मैले देखाउनु भएको छ।
अर्को आउने भरत सुब्बा हुनुहुन्थ्यो होइन,
त जस्तो उहाँसँग मेरो भेट भयो, उहाँले सम्पूर्ण कुरा लेख्नुभयो होइन, ताम्रपत्र उहाँ त्यो यो दन्तकालीको मन्दिरको बारेमा
हामी आयौँ नि एकचोटि होइन, पढेर। हजुर, अनि फेरि अर्को चाहिँ तपाईँको हाम्रो पछिल्लो समय चाहिँ पूर्व सिडिओ भगीरथ इङ्नामले पनि लेखिदिनु भयो, किताबै लेखिदिनु भयो।
लेख्नु भएको छ, किताबै लेख्नुभयो होइन। त्यो त्यसमा उहाँले जति पनि भेट्नुभयो प्रमाणहरू त्यो आधारमा लेख्नु भएको छ होइन। किन हामी प्रमाणका आधारमा मात्रै बोल्ने हो, प्रमाण छैन भने बोलेर के गर्नु र, त्यसको कुनै अर्थ हुँदैन। त्यो छ। यो म आज तपाईँलाई पहिलोचोटि म देखाउँदैछु। त्यसलाई सफा गरेर चाहिँ हामीले चाहिँ पढ्न जान्ने मान्छेलाई चाहिँ कसैलाई चाहिँ हामीले पढायौँ भने उहाँले पढ्न सक्नुहुन्छ, त्यो भाषा बुझ्नुभयो भने। त्यो त्यति बेलाको हो।
अब हजुर, अब एउटा कस्तो भने त्यो बेलाको नौराथा दन्तकालीमा कस्तो हुन्थ्यो? भिडभाडको कुरा अघि गुरु कमल गुरुले भन्नुभयो, चौकदेखि यता खुट्टा टेक्ने ठाउँ हुँदैन थियो होइन, अहिले त्यो अवस्था छैन।
हो हो। के छ भने पहिले तपाईँ बिहानको कुरा मात्रै होइन, राति 1, 12, 1 बजीदेखि नै जुन मान्छेको फ्लो थियो हो, प्राय गरेर त्यति बेला त्यो रातिको समयमा त्यो कहिलेसम्म मैले देखेँ भने 2060 61 सालसम्म त्यो एउटा फ्लो थियो। त्यो त्यति बेला युवा युवतीहरू मात्रै धेरै हुन्थे र र जब उज्यालो हुन्थ्यो तब पूजा गर्ने जो जसरी अहिले आइरहनु भएको छ उहाँहरूको चाप हुन्थ्यो र भिड हुन्थ्यो।
हजुर,
जब 2061 सालमा मतलब के अरे माओवादीको द्वन्द्व सुरु भइसकेपछि 2061 सालमा सेनाले चाहिँ राति 12 बजीदेखि यहाँ गस्ती गर्न थालिसकेपछि त्यो फ्लो कम भयो।
अहिलेसम्म
अहिलेसम्म कम छ होइन। अहिले त त्यति सुरक्षाको ऊ नभए तापनि अहिले कम छ। अर्को कुरो के भयो भने अलिकति हामी आधुनिक पनि भयौँ अब।
पाण्डालामा विश्वास गर्यौँ, बनाएको भगवान मन पराउन थाल्यो।
पढ्न लाग्यो किन अब हामी मोबाइलको एन्ड्रोइड फोन चाहिँ चलाउने, स्मार्टफोन चलाउने भयौँ। त्यति बेलाका चाहिँ केटाकेटीहरूलाई गफ गर्नु छ भने पनि भेट गर्ने ठाउँ थिएन नि, कुनै ठाउँ थिएन, यहाँ भेट हुन्थ्यो भने अब हामी फोनमै पनि व्यस्त भयौँ।
थिएन,
बिहानदेखि बेलुकैसम्म हामी फोनमा व्यस्त हुन्छौँ। धेरै आधुनिक भयौँ कि भन्ने मलाई लाग्छ। अर्को कुरो, हामी हिन्दू धर्म सनातन धर्म मान्ने मान्छेहरूमा विभिन्न सम्प्रदायहरू भए। त्यो सम्प्रदायले कसैले देवीका दर्शन गर्नु हुँदैन, कसैले शिवजीका दर्शन गर्नु हुँदैन, कसैले प्रसाद खानु हुँदैन। हामी भयौँ सनातनी, तर धर्म सम्प्रदायमा बाँडियौँ, जसले गर्दाखेरि पनि तपाईँ अहिले जुन मलाई प्रश्न गरिरहनु भएको छ त्यसले गर्दाखेरि यो अलिकति मानिसको फ्लो जस्तो फुलपातीदेखि अर्को कुरो के छ भने अहिले कार्यालयहरू बन्द भएको छैन, यहाँदेखि बाहिर जाने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू अब तपाईँ फुलपातीदेखि देख्नुहुन्छ, तपाईँ यहीँ बस्नुहुन्छ, तपाईँलाई थाहा पनि छ, यहाँ निकै चहल पहल भिड हुन्छ होइन, 3 दिन खुब भिड हुन्छ, त्यो हुन्छ। अर्को कुरो के हो भने हामी सनातनदेखि चलिरहेको र पौराणिक देवी देवतालाई छोडेर आधुनिकमा पण्डालतिर चाहिँ हामी लाग्यौँ, जहाँ चमक दमक अलिकति हुन्छ। यहाँ त चमक दमक हुँदैन, यहाँ चमक मनोरञ्जन पनि हुँदैन, चमक दमक हुँदैन।
मनोरञ्जन हुन्छ।
त्यस्तो कारणले यी थुप्रै कारणहरूले गर्दाखेरि यो जुन अहिले तपाईँको प्रश्नको उत्तर ती छ।
भनेपछि दन्तकालीमा नवरात्रमा जुन खालको भिडभाड, हिजो चाहिँ जमरे औँसीदेखि चाहिँ नवमीसम्मको जुन भिड एउटा हुन्थ्यो नि, त्यो यतिखेर नहुनुको मुख्य कारण भनेको स्थापना गरेको भगवान र बजार बजारमा जताततै पण्डाला, त्यसले नै असर गर्यो।
त्यसले पनि असर गरेको। र अर्को कुरो के भने हामी अहिले तपाईँसँग मैले कुरा गर्नुपर्ने तपाईँबाट पनि जानु पर्थ्यो होइन।
अब अहिले
अहिले यहाँ म जहाँसुकै भयो भने तपाईँसँग कुरा गर्न सकेँ।
अर्को कुरा फेरि हाम्रो कमल गुरुले एउटा धार्मिक रूपमा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। प्रतिस्थापन गरेको, प्राण प्रतिष्ठा गरेको ठाउँमा भाकल र शक्तिपीठमा आएर भाकल अनि मात्रै छिन्छ भन्ने कुरा गर्नुभयो, त्यहाँ गरेकोले छिन्दैन भन्ने कुरा गर्नुभयो।
त्यो मात्रै होइन, एउटा कुरो के छ भने पूजा गर्ने विधि, पूजा गर्ने जुन विधि छ त्यो विधि पुरा हुन्छ त त्यो ठाउँमा।
हजुर, स्थापना गरेको ठाउँमा। उसो भए त अहिलेको शक्तिपीठहरूको कुरा गर्दा अथवा मानिलिउँ पूर्वको प्रसिद्ध धार्मिक स्थल हलेसी र पाथिभरा त धेरै माथि छ, त्यहाँ जानु पर्दैन नि, यहीँ प्रतिस्थापन गरेर चलाउँदा भइहाल्छ नि, होइन र?
हुन्छ नि। हो, त्यो परापूर्वकालदेखि सनातनदेखि भएको त्यहाँ पूजा विधि आफ्नो छ।
हजुर,
जस्तो हामी यहाँ के अरे तान्त्रिक विधि अनुसार पूजा गर्छौँ होइन, 9 दिनसम्म देवीलाई स्थापना गर्छौँ, अनुष्ठान गर्छौँ, त्यो अनुसार पूजा गर्छौँ। त्यो जुन पूजा विधि छ त्यो पूजा विधि पूर्ण छ त? अहिले बनाएको ठाउँमा छैन। त्यसले गर्दाखेरि के हुन्छ, विरोध गरे होइन, कसैले गर्न चाहनुहुन्छ ठिक छ, गर्नुहोस्, देवीको आराधना गर्न पाइयो।
तर यो विरोध गरेको होइन, तर रियलिटी चाहिँ यो कुरा हो, होइन?
हामी घर घरमा गर्छौँ भने गर्न नपाइने भन्ने कुरो होइन। तर के भने जुन एउटा विधि हुन्छ, तरिका छ, त्यसले त के हुन्छ भने कहीँ अनिष्ट त निम्त्याउँदैन भन्ने डर पो हुन्छ।
जुन एउटा शक्ति हुन्छ है।
पूर्णता पाइएन भने, धार्मिक कार्यमा पूर्णता पाइएन भने त्यसले सकारात्मक दिँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
तपाईँसँग मन्दिर व्यवस्थापनका कुरा, मन्दिरलाई गर्ने कुरा फेरि गरौँला।
हजुर,
आज तपाईँसँग अत्यन्त महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। म हवस्।
दर्शक महानुभाव, आज अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानी गरेँ यहाँहरूसँग, होइन? जस्तै यहाँको मुख्य पुजारीदेखि लिएर तपाईँको चाहिँ अहिले चाहिँ यो दन्तकाली मन्दिरमा पछिल्लो समय भिडभाड अलिक कम हुनुको मुख्य कारणबारे पनि यहाँलाई जानकारी गराएँ। र वास्तवमै भन्नुपर्दा एउटा बजारतिरको पाण्डालाहरूले पनि चाहिँ निकै समस्या भन्दा पनि अलिकति चाहिँ के भयो भन्दा अलिक बढी त्यतातिर पूजा अर्चना गर्नेहरूको निकै ठुलो भिड लागेको देख्छु मन्दिरभन्दा पनि। र यो विषयमा यहाँलाई यो दृश्य देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।